जापानमा झरेर सकिने काफलको सदुपयोग गर्दै नेपाली विद्यार्थी। नेपालीहरू रुखमा चढेको देख्दा जापानिजहरू भए हेरेको हेरइ। जापानमा अहिले चोक चोक, गल्ली गल्ली, पार्क र बगैँचामा रातो र पाकेको काफल लटरम्म फलेको देख्न सकिन्छ। तर स्थानीय जापानिजहरू भने यस फलप्रति खासै आकर्षित देखिँदैनन्। प्राय काफल यत्तिकै झरेर माटोमै मिल्ने गर्छ, तर नेपालीहरूका लागि भने यो सुन चाँदी हिरा मोती जस्तै अमूल्य लाग्दछ। नेपालको चैत वैशाख सम्झाउने यो स्वादका लागि जापानमा रहेका नेपाली विद्यार्थीहरू निकै लोभिने गर्छन्। विशेषतः नेपाली विद्यार्थीहरूबीच काफल टिप्ने र खाने चलन दिन प्रतिदिन बढ्दै गएको छ। केही नेपाली विद्यार्थी त रुखमै चढेर टिप्न पनि पछि पर्दैनन्। यही दृश्य देख्दा जापानिजहरू भने तीन छक परेका छन्। कहिलेकाहीँ त हाँगा भाँचेर असभ्य तरिकाले काफल टिप्ने गरेको आरोपमा जापानका केही स्थानीय प्रशासनले चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। एक अध्ययनका अनुसार काफल टिप्नमा पुरुषभन्दा नेपाली छोरी विद्यार्थीहरू अग्रपंक्तिमा देखिएका छन्। उनीहरूको उत्साह र स्वादप्रतिको मोह हेर्दा लाग्छ आगामी दिनमा पक्कै पनि जापानले यसलाई व्यवसायीकरण गरेर बजारमा पठाउनेछ।